यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिका। दिदी बहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाएर मनाइँदै। दिदी बहिनी एवं दाजुभाइ नहुनेहरूले रानी पोखरीको बालगोपालेश्वर मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाए। मिथिलाञ्चलमा आज भैया दूज पर्व मनाइँदै। प्रधानमन्त्री ओलीले दिए तिहारको शुभकामना। ओलीद्वारा बहिनीहरूबाट शुभ साहित्यमा टीका ग्रहण। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरूबाट लगाए तिहारको टीका। आपसी मेलमिलाप, भातृत्व र सहिष्णुता विकास गर्न सबैलाई प्रेरणा मिलोस्, सभामुख देवराज घिमिरेको शुभकामना। म्याग्दी बरङ्जाका मगर समुदायले मनाए आगोदेउ पर्व। कपिल वस्तुमा लक्ष्मी झाँकीको उल्लास। प्रारम्भ भएका परियोजना क्रमागत रूपमा सम्पन्न गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। वर्ल्ड अर्बन फोरममा सहभागी हुन उप प्रधानमन्त्री प्रकाशमान सिंह इजिप्ट प्रस्थान। इन्टरपोलको 92औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर बेलायत प्रस्थान। कोलम्बियामा भएको जैविक विविधता महासन्धि सम्बन्धी 16औं अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भई वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी स्वदेश फिर्ता। लिन नआएपछि जिल्ला प्रशासन कार्यालय तनहुमा 40,000 राष्ट्रिय परिचय पत्र प्रशासनमै थन्किए। तिहारको बिदामा पनि रोकिएन तनहुँ जलविद्युत आयोजनाको निर्माण कार्य। जुवाको खालबाट नगद 9 लाख सहित 15 जना पक्राउ। दाङमा 1,33,000 नगद सहित 10 जना पक्राउ। फिदिममा पिकअप भ्यान दुर्घटना, 6 जना घाइते। मोटरसाइकल अनियन्त्रित भई नालामा खस्दा तनहुमा चालकको मृत्यु। थाई एयर एसियाको भैरहवा बैंकक उडान सुरु। कामकाजी अध्यक्षको भरमा धितोपत्र बोर्ड। 34 कम्पनीको आइपिओ निष्कासन अनुमति अन्यलमा। अन्तर्राष्ट्रिय खबरमा स्पेनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 211 पुग्यो। भाजपाका नेता शाहले क्यानेडियाली सिख धर्मावलम्बीमाथि आक्रमण गर्न अनुमति दिएको आरोप। पाकिस्तानको लाहोरमा प्रदूषण डब्ल्युएचओको सीमाभन्दा 40 गुणा बढी। र खेलखबरमा आइसिसी विश्वकप लिग 2मा अमेरिकासँग फेरि हार्यो नेपाल। हङकङ सिक्सेस अन्तर्गत नेपाल प्लेट सेमिफाइनलमा युएईसँग पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिका। दिदी बहिनीहरूले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाएर मनाएका छन्। यस सम्बन्धी प्रसङ्गबाट। यमपञ्चकको पाँचौं दिन आज भाइटिका। दिदीबहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाएर मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीहरूबाट टीका लगाएका हुन्। टीकाका लागि उत्तम साइत बिहान 11 बजेर 37 मिनेटमा तोकिएको थियो। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाउने चलन छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिए। दिदीबहिनी नहुनेका लागि आजैका दिन काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर खुल्ला भएको छ। यो मन्दिर हरेक वर्ष तिहारमा भाइटिकाको दिन खुलाइने चलन छ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। भाइटिकाको दिनलाई नेवार समुदायले किजा पूजाका रूपमा मनाउँछन्। नेवार समुदायका केहीले भने शनिबार नै किजा पूजा गरेको जनाइएको छ। प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गराएको शिलालेखमा उल्लेख छ। पोखरीको बीचमा त्यसै बेला बाल गोपालेश्वर मन्दिर स्थापना गरिएको हो। यसैगरी जयबागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदीबहिनी एवं दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाएका छन्। महोत्तरी सहित सम्पूर्ण मिथिलाञ्चलका दिदीबहिनीहरूले आज आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै भैयादूज पर्व मनाएका छन्। यमपञ्चक अर्थात् दीपावली पर्वको अन्तिम तथा पाँचौं दिन कार्तिक शुक्ल द्वितीया तिथिमा दिदीबहिनीहरूले दाजुभाइलाई निम्त्याएर पूजन गर्ने मैथिली परम्परा छ। मिथिलामा यस पर्वलाई भैयादूज, भरद्वितीया र भातृद्वितीया पनि भन्ने चलन छ। यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। अविवाहित दिदीबहिनी र दाजुभाइको एउटै घर हुने हुँदा सो निवासमै यो पर्व मनाउने परम्परा रहँदै आएको छ। यमपञ्चकमा पर्वत मूलका र मैथिली हिन्दूको पर्व मनाउने विधि र तरिका केही फरक भए पनि पौराणिक कथावस्तु भने एउटै देखिन्छ। सत्ययुगमा राजा बलिका बहिनीहरू गंगा र यमुनाले दाजुको शौर्यवृद्धि, कल्याण र दीर्घ जीवनको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएकोमा कथा नै यो पर्वको आधार परम्परा रहँदै आएको मिथिलाका प्रसिद्ध साहित्यकार डाक्टर राजेन्द्र विमल बताउँछन्। मैथिली परम्पराको भैयादूज पर्वमा दिदीबहिनीहरूले दाजुभाइलाई निम्ता गर्ने चलन नै छ। विवाहित दिदीबहिनीको निम्ता मान्न दाजुभाइ नयाँ वस्त्र, आभूषण, कोसेली लिएर जाने गर्छन्। पर्वमा दिदीबहिनीले घरमा पिठार अर्थात् पानीमा घोलिएको अरुवा चामलको पिठोले अरिपन चतुष्कोण घेरा बनाएर त्यो सीमाभित्र काठको पिरामा दाजुभाइ बसाउँछन्। टाढाबाट थाकेर आएका दाजुभाइको गोडा कोपरामा राखेर तातो पानीले धोइन्छ। त्यसपछि अन्जुली फैलाएका दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखिदिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने मैथिली परम्परा छ। मैथिली परम्परामा यो विधि सम्पन्न गरिएसँगै दिदीबहिनीले गंगा यमुनाको जस्तै वेग र कीर्ति दाजुभाइको होस् भन्दै गीतबाट भाव व्यक्त गर्छन्। यसै क्रममा सुकेको केराउको दाना दाजुभाइलाई चपाउन दिइन्छ। बजरी खुवाइने भनिने यो विधिमा सारो न सारो केराउलाई वज्रसँग तुलना गरेर बजरी भनिएको डाक्टर विमलको भनाइ छ। बजरी खुवाइने विधिको भाव भने दाजुभाइको शरीर वज्र समान कठोर होस् भन्ने कामना रहेको उनी बताउँछन्। यो विधि सकिएपछि दाजुभाइले दिदीबहिनीको आँचलमा नयाँ वस्त्र, आभूषण र नगद दक्षिणा राखिदिन्छन्। दिदीबहिनीले त्यसपछि दाजुभाइलाई मिष्टान्न भोजन गराएर पर्व सम्पन्न गर्छन्। यो विधि मिथिलामा मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गको आधारमा द्वितीया तिथिबाट शुभ साइत निकालिन्छ। मिथिलामा दाजुभाइ दिदीबहिनीबीच आपसी प्रेम सम्बन्ध प्रगाढ बनाउने तीनवटा पर्व परम्परा देखिन्छन्। साउन पूर्णिमाका दिन दाजुभाइलाई बाँधिने सप्तरङ्गी डोरा राखी बाँधिदिने र यमपञ्चक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने भैयादूजको कथावस्तु पौराणिक गाथामा आधारित राजा बलि र उनका दिदीबहिनी गंगा यमुना नै हुन्। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मनाइने सामा चकेवा पर्व भने द्वापर युगकालीन भगवान श्रीकृष्णका पुत्र साम्ब र छोरी सामाबीचको प्रेमपूर्ण स्नेह, समर्पण र त्यागको कथावस्तुमा आधारित भएको पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिहार नेपालीहरूको महिमापूर्ण पर्व भएको बताएका छन्। उनले तिहारले सबै नेपालीमा उमङ्ग ल्याउन पनि शुभकामना दिएका छन्। प्रधानमन्त्री ओलीले भाइटिकाको अवसरमा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र उमङ्गको कामना गर्दै भाइटिकाले दिदीबहिनी र दाजुभाइबीच थप स्नेह जागृत गर्ने विश्वास पनि लिएका छन्। यस वर्षको तिहारको आज अन्तिम दिन दिदीबहिनी र दाजुभाइ बीचमा स्नेह जागृत गर्ने महिमा बोकेको महान पर्व भाइटिका समस्त दिदीबहिनी तथा दाजुभाइको जीवनमा उज्यालो छाओस्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सुगन्ध फैलियोस्, सबैमा सुस्वास्थ्य, सुख, शान्ति र उमङ्गको कामना। सबैलाई भाइटिकाको शुभकामना। प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीको हातबाट शुभ साइतमा टीका लगाएका छन्। प्रधानमन्त्री ओलीले आइतबार बालुवाटार स्थित सरकारी निवासमा बहिनीहरूबाट भाइटिका लगाएको उनको सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाबाट 11:37को शुभ साइतमा विधिपूर्वक तिहारको टीका लगाएका छन्। राष्ट्रपति पौडेललाई उनीहरूले राष्ट्रपति भवनमा टीका लगाइदिएका हुन्। उनीहरूले स्नेहपूर्वक राष्ट्रपतिलाई ओखर, बदाम सहितका सौगात प्रदान गरेका थिए भने राष्ट्रपतिले पनि बहिनीहरूलाई आत्मीयताका साथ टीका लगाएर दक्षिणा दिएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बहिनी सुशीला खड्काबाट भाइटिका लगाएका छन्। सभापति देउवाले बुढानीलकण्ठ स्थित आफ्नै निवासमा टीका लगाएको उनको स्वकीय सचिवालयले जनाएको छ। यमपञ्चकको अन्तिम दिन आइतबार दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई टीका लगाउने परम्परा छ। सभामुख देवराज घिमिरेले दीपावली तिहार 2081 को पावन अवसरमा नेपाली बीचको आपसी मेलमिलाप, भातृत्व र सहिष्णुता विकास गर्न सबैलाई प्रेरणा प्रदान होस् भन्दै शुभकामना व्यक्त गरेका छन्। उनले एक शुभकामना सन्देश जारी गरी स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। सन्देशमा भनिएको छ, तिहारले आपसी मेलमिलाप, भातृत्व र सामाजिक सद्भावलाई सुदृढ बनाउँदै सबै नेपालीको मुहारमा उज्यालो ल्याउन सकोस् भन्ने कामना गर्दछु। तिहार हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता भएका नेपाल, भारत सहित विश्वका विभिन्न मुलुकहरूमा तामझामका साथ मनाइन्छ। नेपालीहरू अन्य देशमा बसोबास गर्नेको संख्या बढेसँगै विभिन्न देशहरूमा तिहारलाई सांस्कृतिक पर्वका रूपमा मनाउने गरिएको छ। यमपञ्चकमा काग, कुकुर, गाई, गोरु आदिको पूजा गरिने भएकाले तिहारलाई जनावर एवं प्रकृतिसँगको मानव सम्बन्ध दर्शाउने मानव सम्बन्ध दर्शाउने पर्वका रूपमा लिइन्छ। साथै दाजुभाइ दिदीबहिनीको आपसी सम्बन्धलाई बलियो बनाउन विशेष भूमिका निभाएकाले यस पर्वले सामाजिक, सांस्कृतिक र धार्मिक महत्व बोकेको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त मुलुक हो। सन्देशमा भनिएको छ, तिहार जस्ता पर्वले विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावको संरक्षण गर्न मद्दत गर्ने विश्वास लिएको छु। तिहार नेपालीहरू र विशेषतः नेपाली हिन्दूहरूको सबैभन्दा ठूला पर्वहरूमध्ये एक हो। यो पर्व नेपाली हिन्दू पात्र अनुसार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। म्याग्दी जिल्लाको मंगल गाउँपालिका 3 र 4 नम्बर ओडामा पर्ने बरङ्जाका मगर समुदायले आगोदेउ पर्व मनाएका छन्। बरङ्जामा बसोबास गर्ने 9 थरका 45 कुरिया मगरहरूले हरेक वर्षको कुकुर तिहारदेखि 3 दिन आगोदेउ पर्व मनाउने गर्छन्। आगलागी जन्य विपद नहोस् भन्ने कामनासहित प्रकृतिको पूजा गरेर यो पर्व मनाउने चलन रहेको मंगला गाउँपालिका 3 का वडाध्यक्ष एम रोकाले जानकारी दिए। धार्मिक विधि अनुसार पूजाआजा गरेर कुकुर तिहारको दिन सुरु हुने आगोदेउ पर्वमा प्रकृतिको पूजा गरिन्छ। उनले भने, आगोका कारण कुनै दुर्घटना वा विपद नहोस् भन्ने कामना गरेर यो पर्व मनाउने चलन छ। बरङ्जाको सिलाथोर स्थित थानमा मगरका झाँक्रीहरूले पूजाआजा गरेपछि पर्व सुरुवात भएको मानिन्छ। दोस्रो दिन साँझ सो ठाउँमा भेडाको साँडेलाई पूजा गरी बलि चढाइन्छ। यसैगरी आगो बाल्ने र मार्ने गरिन्छ। तेस्रो दिन कमेरोले रङ्ग्याएको ढुङ्गालाई काट्ने र पूजाआजा गरेपछि पर्व सकिएको मानिन्छ। बरङ्जामा बसोबास गर्ने पुन घरती रोका, रामजाली रोका, बजाङ्गे रोका, गाउँथोके घरती र बुढाथोकी थरका मगरहरूले आगोदेउ पर्व मनाउँछन्। 12औं शताब्दीमा बरङ्जामा बसोबास सुरु भएदेखि सुरु भएको आगोदेउ पर्वलाई निरन्तरता दिँदै आएको वडाध्यक्ष रोकाले बताए। कार्तिकमा आगोदेउ र जेठमा धुले मेला बरङ्जाका मगरले धुमधामसँग मनाउने पर्व हुन्। जेठको दोस्रो अथवा तेस्रो हप्ताको मंगलबारदेखि 3 दिनसम्म मनाइने धुले पर्वपछि थर्पु गाउँमा परम्परागत मेला लगाउने चलन छ। हिउँदभरि खेतबारी सुकेर धुलै धुलो हुने र पानी परेपछि खेती गर्न योग्य हुने हुनाले त्यसको खुसियालीमा धुले पर्व मनाउने गरिएको वडाध्यक्ष रोकाले बताएका छन्। तिहारका बेला गाउँघर र सहर बजारमा लक्ष्मीको झाँकी निकालिएको छ। झाँकीले गाउँघर, चोक, सहर बजार झकी झकाउ बनेका छन्। यसले तिहारको रौनक बढाएको छ। लक्ष्मी पूजा गर्नेको चहल पहलसँगै तिहार उल्लासमय बनेको छ। बिहान, साँझ र विशेष गरी रातिका बेला पूजा गर्नेको घुइँचो हुने गरेको छ। झिलिमिली बत्तीसँगै माइक बजाएर भजन कीर्तन र धार्मिक गीत बजाउँदा तिहारको माहौल बनेको छ। सदरमुकाम तौलिहुवा, बर्रोहिया, लवनी, महाराजगञ्ज, बहादुरगञ्ज, चन्द्रौटा र कृष्णनगरमा 100 बढी झाँकी निकालिएका छन्। लक्ष्मी पूजाका दिन बिहिबारदेखि निकालिएको झाँकी भाइटिकाको अर्को दिन सोमबार नदी, खोला र तलाउमा लगेर धार्मिक विधिपूर्वक विसर्जन गरिने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको विकासलाई केन्द्रमा राखेर प्रारम्भ भएका पूर्वाधार निर्माणका परियोजनालाई क्रमागत रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाई एयर एसियाले आइतबारदेखि बैंकक भैरवा उडान प्रारम्भ गरेको सन्दर्भमा प्रधानमन्त्रीले उक्त आशयको अभिव्यक्ति सामाजिक सञ्जालमा व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा एयर एसियाको विमानलाई पानीको फोहराले स्वागत गरिएको 37 सेकेन्डको भिडियो साझा गर्दै उनले भने, भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। थालेका कामहरूलाई क्रमैसँग सम्पन्न गर्नेतर्फ हामीले ध्यान दिइरहेका छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आगामी शनिबारदेखि उक्त वायुसेवाले हरेक साता सोमबार र बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्नेछ। सहरी विकास मन्त्री प्रकाशमान सिंह इजिप्ट प्रस्थान गरेका छन्। वर्ल्ड अर्बान फोरममा सहभागी हुन उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार बिहान कायरो प्रस्थान गरेका हुन्। उनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। नोभेम्बर 4 देखि 8 सम्म कायरोमा वर्ल्ड अर्बान फोरम कार्यक्रम हुँदैछ। 6-6 वर्षमा हुने अर्बान फोरम सहरी विकासको क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ। फोरममा विश्वका 150 भन्दा बढी देशको सहभागिता रहनेछ। अन्य देशबाट सहरी विकाससँग सम्बन्धित मन्त्रीहरू सहभागी हुनेछन् भने नेपालबाट उप प्रधानमन्त्री समेत रहेका सिंहको उपस्थिति रहनेछ। सहरी विकासबारे विश्व सम्मेलनमा उप प्रधानमन्त्री सिंहले 3वटा सत्रलाई सम्बोधन गर्नेछन्। कार्यक्रममा सहभागी भएर उनी आउँदो शनिबार स्वदेश फर्कनेछन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर बेलायत प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 92औं महासभामा सहभागी हुन कुँवर आइतबार बेलायत गएका हुन्। बेलायतको ग्लास्कोमा कार्तिक 19 देखि 22 गतेसम्म सञ्चालन हुने महासभामा सबै 196 सदस्य राष्ट्रका प्रतिनिधिहरू महत्त्वपूर्ण नीतिगत विषयहरूमा मतदानद्वारा निर्णय गरिने प्रावधानमा मतदानमा भाग लिनेछन्। महासभामा इन्टरपोल र विश्व स्वास्थ्य संगठन बीचको सहयोग सम्झौता, आतंकवाद रणनीति र परिचालन, इन्टरपोलको विश्लेषणात्मक क्षमताहरूलाई सुदृढ गर्ने।
गर्न एकीकृत रणनीति, बाल यौन दुर्व्यवहार, सामग्री प्रकाशित गर्ने वेबसाइटहरूको सूची तथा निजी संस्थाहरूबीचको सहकार्य लगायतमा छलफल हुनेछ। कुँवर बेलायत प्रस्थान गरेपछि प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईले कार्यवाहक महानिरीक्षकको जिम्मेवारी पाएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी कोलम्बियामा भएको जैविक विविधता महासन्धि सम्बन्धी 16औं अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भई आइतबार स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा वन सचिव डाक्टर दीपक कुमार खराल लगायत उच्च अधिकारीहरूले स्वागत गरेका थिए। कोलम्बियाको काली सहरमा यही अक्टोबर 26देखि 31 तारिकसम्म भएको सम्मेलनमा मन्त्री शाहीले दुई विषयका उच्चस्तरीय बैठकलाई अक्टोबर 29 र 30 तारिकमा सम्बोधन गरेका थिए। उनले प्रकृति र शान्ति तथा जैविक विविधता र वित्त विषयका दुई सत्रका छलफललाई सम्बोधन गरी नेपालले जैविक विविधताका क्षेत्रमा हासिल गरेको उपलब्धिका बारेमा जानकारी गराएका थिए। वन वातावरण मन्त्री स्तरीय बैठकमा सहभागी हुन उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत आइतबार त्यसतर्फ प्रस्थान गरेका थिए। लिन नआएपछि जिल्ला प्रशासन कार्यालय तनहुँमा 40,000 भन्दा बढी राष्ट्रिय परिचय पत्र थन्किएका छन्। राष्ट्रिय परिचय पत्रको फारम भरेर अधिकांश व्यक्ति विदेशीका कारण परिचय पत्र लिन नआएको हुन सक्ने जनाइएको छ। कार्यालयका कम्प्युटर प्राविधिक प्रताप पण्डितले नयाँ परिचय पत्रका लागि दैनिक 120देखि 150 जनासम्म आउने गरे पनि तयारी अवस्थामा रहेका परिचय पत्र लिन भने 25देखि 30 जना मात्र आउने गरेको बताए। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म 2701 जनाले नयाँ फारम दर्ता गरेका छन् भने 2005 जनाले परिचय पत्र लगेका छन्। चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा राहदानीतर्फ पुरुष 2017, महिला 1336, नाबालक 49 गरी कुल 3401 जनाले सिफारिस लिएको सहायक प्रमुख जिल्ला अधिकारी जितबहादुर भण्डारीले जानकारी दिए। उनका अनुसार नागरिकतातर्फ वंशजको आधारमा महिला 785, पुरुष 751 गरी 1536 जनाले नागरिकता लिएका छन्। यस्तै 1123 महिला र 1183 पुरुषले नागरिकताको प्रतिलिपि लिएका छन्। वैवाहिक अङ्गीकृततर्फ भने 2 जनाले मात्र नागरिकता लिएका छन्। यसैगरी नाबालक परिचय पत्र 92, आदिवासी जनजाति प्रमाणित 207, दलित प्रमाणित 151, विपन्न खस आरे 15 र मुस्लिम 9 जनाले सेवा लिएका छन्। पेन्सन सिफारिसतर्फ 213, तिब्बतियन शरणार्थी परिचय पत्र नवीकरण 5 र शरणार्थीका लागि यात्रा अनुमति पत्र सिफारिस 2 जनाले लिएको कार्यालयको तथ्याङ्क छ। तिहारका समयमा पनि तनहुँ जलविद्युत आयोजनाले निर्माणलाई निरन्तरता दिएको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको जलविद्युत आयोजनाले निर्माणलाई तिहारमा पनि निरन्तरता दिएको हो। आयोजना निर्धारित समयमा सम्पन्न गर्ने उद्देश्यले आइतबार पनि कामलाई निरन्तरता दिएको आयोजना कार्यालयले जनाएको छ। दिउँसो र राति गरी दुई सिफ्टमा निर्माण काम भइरहेको छ। चरण 1मा बाँध निर्माणका लागि जग हाल्ने कार्य धमाधम भइरहेको छ भने चरण 2मा मुख्य सुरुङको कंक्रिट लाइनिङ र विद्युत गृहको काम भइरहेको आयोजनाका संचार विज्ञ सचिन गौतमले जानकारी दिए। उनका अनुसार दुई चरणमा 200 जना जनशक्ति परिचालन गरी काम भइरहेको छ। यसअघि दशैंमा आयोजनाको काम निरन्तर गरिएको थियो। सिफ्टमा आलो पालो मिलाएर तिहार लगत्तै काममा फर्कने गरी केही नेपाली कामदारलाई तिहार मनाउन बिदा दिएको बताउँदै अधिकांश कामदारले भने काम गरिरहेका आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिए। आयोजनाको 3 चरणमध्ये अहिले दुईवटा चरणमा निरन्तर काम सञ्चालन भइरहेको छ। उनले भने निर्धारित समयमा निर्माण सम्पन्न गर्न चाडपर्वमा पनि काम रोकेका छैनौँ। चरण 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माणका लागि सोङ दा कर्पोरेसन भियतनाम कालिका कन्स्ट्रक्सन प्रणालीले गरिरहेको छ। चरण 2 अन्तर्गत पावर हाउसतर्फको काम तीव्र रूपमा भइरहेको प्रमुख भण्डारीले बताए। उनका अनुसार सुरुङ, विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका काम भइरहेका छन्। चरण 2 को निर्माण कार्य सिनो हाइड्रो कर्पोरेसन चीनले गरिरहेको छ। भूमिगत विद्युत गृह खन्ने कार्य सम्पन्न गरी कंक्रिटिङ, स्विच यार्ड निर्माण, पेनस्टक तथा विद्युत गृहमा रहने उपकरण जडान लगायतका कार्य भइरहेका छन्। आयोजनाको समग्र मूल्याङ्कन गर्दा हालसम्म 62% काम पूरा भएको भण्डारीले जानकारी दिए। पुँजी संरचना तथा वित्तीय व्यवस्थापनका लागि प्रसारण लाइन, ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत गरी 50 करोड 50 लाख अमेरिकी डलर रहेको आयोजना कार्यालयले जनाएको छ। एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको आयोजना प्रमुख भण्डारीले जानकारी दिएका छन्।
बराहा क्षेत्र नगरपालिका 3 नडाहा स्थित एक घरमा जुवा खेलाइरहेको सूचना प्राप्त भएपछि धरानबाट परिचालन भएको प्रहरीको टोलीले 9,68,000 नगदसहित 15 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख सुमन कुमार तिमिल सिन्हाका अनुसार जुवाको खालबाट 12 थान मोबाइल पनि बरामद गरिएको छ। अभियुक्तहरूलाई महेन्द्रनगर स्थित इलाका प्रहरी कार्यालयमा राखेर अनुसन्धान थालिएको छ। निजहरूबाट केही सार्वजनिक अपराध र सजाय ऐन 2027 को बर्खिलाप कसुर भएकाले सोही ऐन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने प्रहरीले जानकारी दिएको छ। यस्तै दाङमा जुवाखालबाट 1,33,000 रुपियाँ नगदसहित 10 जना पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 17 बनकट्टाका देवबहादुर ओलीको घरमा कौडा खेलिरहेको गोप्य सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। पक्राउ पर्नेमा तुलसीपुर 17 बनकट्टा बस्ने 57 वर्षीय भीम ओली, सोही ठाउँकै 49 वर्षीय लुमा सिंह बस्नेत, 32 वर्षीय नरबहादुर चौधरी, 58 वर्षीय केशर बहादुर ओली, 36 वर्षीय शरद ओली छन्। त्यस्तै 38 वर्षीय सुशील ओली, 41 वर्षीय रेखबहादुर ओली, 49 वर्षीय मदन ओली, 51 वर्षीय देवबहादुर ओली घरधनी, घोराही 9 अस्पराका 49 वर्षीय बालाराम भट्टराई नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा डीएसपी ईश्वर थापाले जानकारी दिए। प्रहरीले नगदसहित जुवा खेल्न भुइँमा ओछ्याएको निलो बुट्टेदार गलैँचा एक थान र कौडा 17 थान बरामद गरेको छ। पाँचथरको फिदिममा पिकअप भ्यान दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। आइतबार बिहान 6:05 को समयमा फिदिम नगरपालिका वडा नम्बर 4 डब्लु हाउस स्थित मेची राजमार्गमा पाँचथर च्याङथापुबाट इलामतर्फ जाँदै गरेको पाँचथर याङबरक 1 बस्ने 26 वर्षीय सुभाष गुरुङले चलाएको प्रदेश 1 01 001 6 7782 नम्बरको डबल क्याब पिकअप भ्यान आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 60 फिट तल झरेर दुर्घटना भएको हो। दुर्घटनामा पाँचथर याङबरक 1 च्याङपु थापु बिरुवा बस्ने वर्ष 3 की सलक्षणा राई टाउकोमा सामान्य चोट, अवस्था सामान्य छ भने सोही ठाउँ बस्ने वर्ष 20 की सृष्टि राईको नाकमा सामान्य चोट, बाहिरी चोट नदेखिएको र अवस्था सामान्य छ। यस्तै वर्ष 54 का सन्तोष राईको जिउ सामान्य दुखेको र बाहिरी चोट नदेखिएको अवस्था छ भने 44 वर्षीय बिना राईको जिउ दुखेको, बाहिरी चोट नदेखिएको अवस्था सामान्य रहेको छ। यस्तै वर्ष 27 का सन्देश बेगा, वर्ष 25 की सङ्गीता राईको अवस्था सामान्य रहेको छ। घाइतेहरूलाई उद्धार गरी जिल्ला अस्पताल पाँचथर लगेर उपचार भइरहेको र सवारी साधन घटनास्थलमै रहेकोले निकाल्ने पहल भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। तनहुको बन्दीपुर गाउँपालिका 5मा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। महोत्तरीको जलेश्वर नगरपालिका घर भई तनहुको ब्यास नगरपालिका 2 दमौली बस्ने 22 वर्षीय सुमित शाहको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय तनहुका सूचना अधिकारी तथा प्रहरी निरीक्षक विकास पासवानका अनुसार बागमती प्रदेश 202 003 प 9942 नम्बरको मोटरसाइकल नालामा खसेको अवस्थामा फेला पारेको बताए। मोटरसाइकल राति नै नालामा खसेको प्रहरीको अनुमान छ। आइतबार बिहान स्थानीयले शाहलाई मृत अवस्थामा फेला पारेका थिए। शाहको साथमा रहेको परिचय पत्रमा ब्यास नगरपालिका 1 दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसमा बीबीए तेस्रो वर्षमा अध्ययनरत रहेको उल्लेख भएको पासवानले जानकारी दिए। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। थाई एसिया एयरलाइन्सले बैंकक भैरवा बैंकक उडान सुरु गरेको छ। आइतबार बिहान 6:55 थाई एसियाको विमान चालक दलका 7 सदस्यसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। सुरुमा परीक्षण उडानका रूपमा चालक दलका सदस्यसहित थाई एसियाको एयरबस A320 Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। विमानस्थलका सूचना अधिकारी विनोद सिंह राउतले अब 23 कार्तिकदेखि सातामा 2 पटक नियमित उडानको तालिका छ। थाई एसियाको विमान भैरवामा विमानस्थलका कर्मचारी सहित सुरक्षाकर्मी, अध्यागमनका कर्मचारी र त्यहाँका पर्यटन व्यवसायीले स्वागत गरे। थाई एयर एसियाको केही दिन अघि मात्र भैरवा र पुनः उडान काठमाडौँमा सुरु गर्न अनुमति पाए लगत्तै उडान सुरु भएकाले टिकट बिक्री लगायत बजार प्रवर्धनको काम भएको थिएन। भैरवाबाट बैंककतर्फ एकतर्फी सुरुवाती भाडा दर 12,000 रुपियाँ रहेको जनाइएको छ। एयर एसियाको यो विमान बिहान 7:40 बैंकक प्रस्थान गरिसकेको छ। नेपाल धितोपत्र बोर्डमा कार्यकारी अध्यक्ष नहुँदा सम्पादन हुँदै आएका काम प्रभावित भएका छन्। गत वर्षको पुस 20 गते तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि बोर्ड अध्यक्ष नियुक्तिमा किचलो बढेको छ। त्यसपछि बोर्ड अध्यक्ष नियुक्तिमा भएका प्रयास असफल हुँदै आएका छन्। बोर्डमा कार्यकारी अध्यक्ष 10 महिनादेखि नहुँदा आइपिओ निष्कासनका लागि निवेदन दिएका कम्पनीहरूका फाइल थन्किएका छन्। हालसम्म 34 कम्पनीका आइपिओ निष्कासनका फाइल धितोपत्र बोर्डमा अड्किएका छन्। कार्यकारी अध्यक्ष नियुक्ति नभएसम्म यी कम्पनीका फाइल अड्कने देखिएको छ। सरकारले फागुन अगाडि कार्यकारी अध्यक्ष नियुक्त नगर्ने संकेत पनि देखिएको छ। कार्यकारी अध्यक्ष नियुक्ति हुने बित्तिकै पनि कम्पनीका फाइल अगाडि बढ्दैनन्। यसका उदाहरण एकड फार्मास्युटिकल्स र ट्रेड टावर हुन्। यी कम्पनीले 2 वर्षअघि आइपिओ निष्कासनका लागि बोर्डमा निवेदन दिएका हुन्। तत्कालीन अध्यक्षले पनि यी कम्पनीका फाइल हेर्न भ्याएनन् वा चाहेनन्। एकड फार्मास्युटिकल्सले 2079 पुस 4 गते बोर्डमा अंकित मूल्य प्रति किता 100 रुपियाँका 7,06,909 किता आइपिओ निष्कासन गर्न अनुमति मागेको थियो। त्यसैगरी ट्रेड टावरले विक्रमसम्म 2079 असार 14 गते आइपिओ निष्कासनका लागि निवेदन दिएको थियो। यो कम्पनीले अंकित मूल्य प्रति किता 100 रुपियाँमा 11,58,980 किता आइपिओ निष्कासनका लागि बोर्डमा निवेदन दिएको हो। कार्यकारी अध्यक्ष नभए पनि बोर्डका कार्यवाहक अध्यक्ष महेश बरालले अहिले केही कम्पनीलाई एफपिओ र हकप्रद सेयर जारी गर्न अनुमति दिइरहेका छन्। हकप्रद र एफपिओ निष्कासन गर्न दिँदा आइपिओ निष्कासन गर्न दिए जस्तो विवादमा नआइने भएकाले अहिलेका कार्यवाहक अध्यक्ष बरालले काम देखाइरहेका छन्। धितोपत्र बोर्डमा 34 कम्पनी 16,91,78,087 किता आइपिओ निष्कासन अनुमतिको पर्खाइमा छन्। यी कम्पनीमध्ये सबैभन्दा बढी हाइड्रोपावर कम्पनी छन्। हाइड्रोपावर समूहका 17 कम्पनी बोर्डमा आइपिओ निष्कासनको पर्खाइमा छन् भने 9वटा अन्य समूहका कम्पनी आइपिओ निष्कासनको पर्खाइमा छन्। लगानी र लघुवित्त समूहका एक एकवटा कम्पनी छन्। त्यसैगरी उत्पादन तथा प्रशोधन समूहका 4वटा र होटल तथा पर्यटन समूहका 2वटा कम्पनी आइपिओ निष्कासन अनुमतिको पर्खाइमा रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। स्पेनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 211 जना पुगेको छ। प्रधानमन्त्री पेड्रो सान्चेजले बाढीका कारण प्रभावित पूर्व भ्यालेन्सिया क्षेत्रमा थप 10,000 सैनिक र प्रहरी अधिकारी खटाएको बताएका छन्। दशकौं यताकै सबैभन्दा घातक विपत्तिका कारण पानीमा डुबेका सहरहरू र भत्किएका पूर्वाधारहरूबाट जीवित व्यक्तिहरू भेट्टाउने आशा भने क्षीण हुँदै गएको छ। बाढी आउनुभन्दा पहिले दिइने पूर्व सूचना र चेतावनीको पर्याप्ततामा केहीले आलोचना समेत गरेका छन्। केही पीडित नागरिकले विपत्तिको प्रतिक्रिया धेरै ढिलो भएको गुनासो गरेका छन्। इजरायली सुरक्षा बल आइडिएफको आक्रमणमा लेबनानी हिजबुल्लाह समूहका एक शीर्ष कमान्डर मारिएका छन्। दक्षिणी लेबनानको जोइयामा रहेको नासिर युनिट मिसाइल तथा रकेट केन्द्रका कमान्डर रहेका जाफर खादर फाउर मारिएको आइडिएफले एक्स मार्फत जानकारी दिएको छ। आइडिएफले इजरायलमा हुने रकेट आक्रमणमा जाफर जिम्मेवार रहेको दावी गरेको छ। उनको कमान्डमा किबुत्स ओर्ताल, मजदल सम्स र मेटुलामा आक्रमण भएको इजरायली सेनाले जनाएको छ। मजदल सम्स आक्रमणमा 12 बालबालिका र मेटुलामा 5 जनाको मृत्यु भएको थियो। यस्तै इजरायली सेनाले उत्तरी लेबनानको बट्रुन सहरबाट हिजबुल्लाहका एक वरिष्ठ नेतालाई गिरफ्तार गरेको छ। आइडिएफले बट्रुनमा छापा मारेर ती वरिष्ठ नेतालाई नियन्त्रणमा लिएको जनाएको छ। यसबारे हिजबुल्लाहले कुनै प्रतिक्रिया दिएको छैन। लेबनानी सरकारी सञ्चार माध्यमले भने इजरायली सेनाले बट्रुन क्षेत्रमा आइडिएफले छापा मारेको र एकजनालाई नियन्त्रणमा लिई डुङ्गाबाट फर्किएको बताएको छ। नाम नखुलाएका ती व्यक्ति पक्राउ परेपछि लेबनानको प्रधानमन्त्री कार्यालयले आपत्ति प्रकट गरेको छ। प्रधानमन्त्री नजीब मिकातीको कार्यालयले यसबारे संयुक्त राष्ट्रसंघमा रिपोर्ट गर्न विदेश मन्त्रालयलाई निर्देशन समेत दिएको छ। क्यानाडाले भारतीय जनता पार्टीका नेता अमित शाहलाई क्यानाडाको भूमिमा क्यानेडियाली सिख धर्मावलम्बीमाथि आक्रमण गर्न अनुमति दिएको आरोप लगाएको छ। तर नयाँ दिल्लीले यो आरोपलाई बेतोक र आधारहीन भएको जनाएको छ। तर आलोचकहरूले शाहले कुनै समय श्रृङ्खलाबद्ध हत्याको योजना बनाएको आरोप बेला बखत लगाउने गरेको एएफपीले उल्लेख गरेको छ। सन् 2002मा भारतको इतिहासमा सबैभन्दा खराब धार्मिक हिंसा हुँदा तत्कालीन गुजरातका मुख्यमन्त्री वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी र अमित शाह सांसद थिए। त्यसबेलाको धार्मिक हिंसामा कम्तीमा 1000 मानिसको ज्यान गएको थियो। ज्यान जानेमा धेरैजसो मुस्लिम धर्मावलम्बी थिए। यही घटनाको आरोपका कारण मोदीलाई वर्षौंसम्म अमेरिका र बेलायतमा प्रवेश गर्न प्रतिबन्ध लगाइएको थियो। पाकिस्तानको दोस्रो ठूलो सहर लाहोरमा वायु प्रदूषण विश्व स्वास्थ्य संगठन WHOले स्वीकार गरेको भन्दा करिब 40 गुणा बढी भएको आइक्यू एयरको तथ्याङ्कले देखाएको छ। WHOले अस्वस्थकर मानेको 24 घण्टाको अवधिमा घातक PM2.5 प्रदूषकको स्तर 610 पुगेको छ। वायु गुणस्तर सूचकाङ्कले प्रदूषणको दायरा 1067मा पुगेको जनाएको छ। लाहोरका वरिष्ठ वातावरण संरक्षण अधिकारी जहाँगीर अनवरले एएफपीसँग भने, हामी कहिल्यै पनि 1000को दायराभन्दा माथि पुगेका थिएनौँ। निम्न स्तरको डिजेल धुवाँ, मौसमी कृषि जलनबाट निस्कने धुवाँ र जाडोको चिसोपनले गर्दा लाहोरलाई केही दिनदेखि धुवाँ, धुलो, कुहिरो र प्रदूषकको मिश्रणले ढाकेको छ। प्रान्तीय वातावरण संरक्षण निकायले बुधबार सहरका 4 हटस्पटमा नयाँ प्रतिबन्धको घोषणा गरेको छ। मुख्य प्रदूषकको स्रोतका रूपमा लिइने 2 स्ट्रोक इन्जिनबाट चल्ने टुकटुक, फिल्टर बिना बार्बिक्यू सेवा चलाउने रेस्टुरेन्ट प्रतिबन्धित भएका छन्। सरकारी कार्यालय र निजी कम्पनीका आधाभन्दा बढी कर्मचारी सोमबारदेखि घरबाटै काम गर्ने भएका छन्। निर्माण कार्य रोकिएको छ र सडक किनारामा खुल्ला आकाशमा पकाइने स्ट्रिट फुड किनबेचलाई राति 8 बजेपछि बन्द गरिनेछ।
अन्तमा खेलखबर। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको दोस्रो खेलमा नेपाल पुनः पराजित भएको छ। अमेरिकाको ड्यालसमा भएको खेलमा नेपाल 37 रनले पराजित भयो। खेलको पहिलो इनिङ्समा अमेरिकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 281 रन बनाएको थियो। अमेरिकाका लागि 3 खेलाडीले अर्धशतक बनाए। नेपालका लागि गुलसन झाले सर्वाधिक 3 विकेट लिएका थिए। सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट लिए। 282 रनको लक्ष्य पछ्याएको नेपाल एक बल बाँकी छँदा अल आउट हुँदै जम्मा 244 रन बनायो। नेपालका लागि ओपनर अनिल शाहले बनाएको 52 रनको स्कोर नै सर्वाधिक रह्यो। सोमपाल कामीले 46 रन बनाउँदा कुशल मल्लले 33 तथा दिपेन्द्र सिंह ऐरीले 31 रन बनाए। अमेरिकाका सौरभ नेत्रावलकरले नेपालको 4 विकेट लिए। यस श्रृङ्खलामा अमेरिका र स्कटल्यान्डसँग 2-2 खेल खेल्दैछ। पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो भने स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। नेपालले अब अन्तिम खेल सोमबार स्कटल्यान्डसँग खेल्नेछ। र हङकङ सिक्सेस अन्तर्गत नेपाल प्लेट सेमिफाइनलमा युएईसँग पराजित भएको छ। आइतबार बिहान सम्पन्न प्लेट सेमिफाइनलमा नेपाल युएईसँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको युएईले 5.2 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। यसअघि नेपालले पहिला ब्याटिङ गर्दै 3 विकेट गुमाएर 94 रन बनाएको थियो। यो सँगै नेपालको हङकङ सिक्सेसमा आफ्ना सबै खेल खेलेको छ। युएई भने प्लेट फाइनलमा आइतबार नै दक्षिण अफ्रिकासँग खेल्ने भएको छ। र हङकङ इन्टरनेसनल सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि श्रीलङ्काली टोलीले जितेको छ। श्रीलङ्काले आइतबार सम्पन्न रोमाञ्चक फाइनल खेलमा अर्को दक्षिण एसियाली राष्ट्र पाकिस्तानलाई 3 विकेटले हराउँदै उपाधि चुमेको हो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको पाकिस्तानले 5.2 ओभरमा अल आउट हुनुअघि 72 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङमा ओर्लिएको श्रीलङ्काली टोलीले भने 5 ओभरमै 3 विकेट गुमाएर 76 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। श्रीलङ्काको जितमा ओपनर सन्दुन बिराकोदीले 34 रनको योगदान गरे। उनले 13 बलको सामना गरी 4 छक्का र 1 चौका हिर्काए। अर्का ओपनर धनञ्जय लक्ष्मण भने 2 रनमै पेभिलियन फर्किए। कप्तान लाहिरु मदसन्काले 19 रन बनाए। उनले 5 बलमा 3 छक्का प्रहार गरे। चौथो नम्बरका ब्याट्सम्यान लाहिरु सामाराकुनले पनि अभिजित 1 रन जोडे। पाँचौं नम्बरका ब्याट्सम्यान थारिन्दु रत्नायकले पनि टोलीका लागि अभिजित 1600 रनको योगदान गरे। उनले केवल 4 बलमा 2 छक्का र 1 चौका प्रहार गरे। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानका लागि ओपनर मोहम्मद अखलकले 48 रनको योगदान गरेका थिए। उनले केवल 20 बलको सामना गरी 3 छक्का र 5 चौका हिर्काएका थिए। अर्का ओपनर आसिफ अली भने 0 रनमै पेभिलियन फर्किएका थिए। तेस्रो नम्बरका ब्याट्सम्यान हुसैन तलत पनि 1 रनभन्दा अगाडि बढ्न सकेनन्। कप्तान फाहिम अशरफले 13 रन बनाए। उनले 4 बलमा 2 छक्का पनि प्रहार गरे। आमिर यामिन भने 6 रन बनाउँदै आउट भए। साहाद खान भने 1 रनभन्दा अगाडि बढ्न सकेनन्। श्रीलङ्काली टोलीका बलर धनञ्जय लक्ष्मण र थारिन्दु रत्नायकले 2-2 विकेट लिए। निमेश विमुक्ति र लाहिरु मधुसनकाले पनि एक एक विकेट हात पारेका थिए। प्रतियोगिताको सेमिफाइनलमा पाकिस्तानले अस्ट्रेलियालाई 4 विकेटले र श्रीलङ्काले बङ्गलादेशलाई 3 विकेटले हराएर फाइनलमा स्थान पक्का गरेका थिए। यो प्रतियोगितामा नेपालको पनि सहभागिता रहेको थियो, तर नेपाली टोली प्रतियोगिताको क्वार्टर फाइनलमा श्रीलङ्कासँग 40 रनले पराजित भएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।